2082मा चाहिँ जुन जुलोजीको एमसिक्यू आयो है, जुलोजीको जुन एमसिक्यू आयो त्यसलाई चाहिँ सर हेरौँ है त एकपटक। यहाँनिर हेरौँ, जुलोजीको एमसिक्यू एउटा छ जहाँ क्वेसन छ which of the following cell produce histamine and heparin भनेको छ। यो चाहिँ तिम्रो टिस्युबाट सोध्यो है, टिस्युबाट क्वेसन सोध्यो। अब यहाँ के बुझ्नु पर्यो भने मास्ट सेल भनेको चाहिँ मास्ट सेलले चाहिँ तिनवटा कुरा निकाल्छ, एउटा हेपारिन, हिस्टामिन र सेरोटोनिन भन्ने निकाल्छ। अब हामीलाई यहाँ क्वेसन सोधेको छ which of the following cell produce histamine and heparin भनेपछि के बुझ्नु पर्यो, यसको एन्सर मास्ट सेल हो। यहाँनिर मास्ट सेल टिक लाउनु पर्यो। तर यो त इक्जाममा आइसक्यो। अब नेक्स्ट टाइम चाहिँ के आउन सक्छ भन्दाखेरि फङ्सन सोध्न सक्छ क्या। हेपारिनको काम के हो? हेपारिन भनेको चाहिँ एन्टिकोगुलेन्ट हुन्छ, भनेको यसले चाहिँ ब्लडलाई जम्न दिँदैन है, ब्लडलाई जम्न दिँदैन। एन्टिकोगुलेन्ट भनेको ब्लड भेसलभित्र चाहिँ यसले चाहिँ ब्लडलाई जम्न दिँदैन। हिस्टामिन भनेको चाहिँ यहाँ हेर त एलर्जीको बेलामा, इन्फ्लामेसनको बेलामा हुन्छ, जसले चाहिँ भ्यासोडाइलेसन, सानो ब्लड भेसललाई यसले के बनाइन्छ, ठुलो ब्लड भेसल बनाइन्छ, जसले गर्दा धेरै एमाउन्टमा चाहिँ के हुन्छ, ब्लड सप्लाई हुन्छ इन्फेक्सन भएको ठाउँमा भन्नु खोजेको। त्यसपछि अर्को छ सेरोटोनिन। अब यसको उल्टा, पहिला चाहिँ सानोबाट ठुलो भएको थियो, अब चाहिँ के हुन्छ, ठुलोबाट सानो हुनेलाई चाहिँ के भन्ने त, भ्यासो कन्स्ट्रिक्सन भन्ने है। त्यो चाहिँ कसले गर्दो रहेछ, सेरोटोनिनले। यो याद गर, यो एमसिक्यूमा, यसपालिको एमसिक्यूमा पनि सोध्न सक्छ, त्यही भएर एकदम याद गर्ने। हेपारिनले के गर्छ, ब्लड जम्न दिँदैन है। हिस्टामिनले के गर्छ, ब्लड भेसललाई ठुलो बनाउँछ। अनि सेरोटोनिनले के गर्छ, ब्लड भेसललाई सानो बनाउँछ। भ्यासो कन्स्ट्रिक्सन भनेको सानो बनाउने, भ्यासो डाइलेसन भनेको ठुलो बनाउने। र यो चाहिँ हाम्रो एरोलियर टिस्युभित्र पर्छ भनेर बुझ्नु पर्यो। ल अब नेक्स्ट क्वेसन छ which of the first stage of embryonic development after fertilization भनेको छ। फर्टिलाइजेसन हुनको लागि के चाहियो, स्पर्म चाहियो, अनि के चाहियो, ओभम चाहियो है। यो स्पर्म हो होइन, मेलबाट आउने, यो चाहिँ के हो, ओभम हो। यो दुईटा एक आपसमा फ्युजन भयो भने त्यसलाई हामी के भन्छौँ, फर्टिलाइजेसन भन्छौँ। फर्टिलाइजेसन भएर के भन्छ, जाइगोट भन्छ। याद गर है, जाइगोट भन्छ। जाइगोट बनेपछि अब यो जाइगोट भनेको जम्मै एउटा सेलबाट बनेको हुन्छ, आधी आधी सेल, स्पर्मको आधी, यहाँ चाहिँ एउटा यन हुन्छ, यो एउटा यन हुन्छ, यो बनेपछि बल्ल के कम्प्लिट भयो। तर एउटा बल्ल एउटा कम्प्लिट सेल भयो कि हाम्रो बडीमा त एउटा सेल मात्रै छैन नि त, धेरैवटा सेल छ। त्यही भएर यो अब यसरी डिभाइड हुन थाल्छ, एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा, यसरी डिभाइड हुन थाल्छ। त्यो डिभाइड हुनेलाई चाहिँ हामी के भन्छौँ त, क्लिभेज भन्छौँ है। त्यही भएर यसको एन्सर के भयो त, क्लिभेज भयो। क्लिभेज भनेको सिम्पल जाइगोटको अर्ली डिभिजन, अर्ली डिभिजनलाई चाहिँ हामी के भन्छौँ त, क्लिभेज भन्छौँ। क्लिभेज पछि के आउँछ बल्ल, क्लिभेज पछि यहाँको अनुसार हेर्ने भने चाहिँ के आउँछ, मोरुलेसन आउँछ, मोरुलेसन पछि ब्लास्टुलेसन आउँछ, अनि ब्लास्टुलेसन पछि बल्ल के आउँछ, ग्यास्ट्रुलेसन आउँछ। ल अर्को क्वेसनमा जाउँ। After complete digestion of food duodenum, in duodenum food change into milky juice like fluid, भनेको मिल्क जस्तो हुन्छ। अनि यो केमा भयो त, यसलाई चाहिँ के भन्छ भनेको छ। सिम्पल याद गर है, पहिला सुरु खानेकुरा माउथबाट जान्छ, माउथमा कचकच चबाएपछि त्यसलाई भन्छ बोलस। भनेको तिमीले चबाउँदा चबाउँदा त्यो डल्ला जस्तो भन्छ नि मुखमा निल्ने बेलामा, त्यसलाई चाहिँ बोलस भन्ने भनेपछि यो त मुखमा हुन्छ, यो हुँदै भएन। त्यसपछि आउँछ चाइम, कायम, चाइम होइन कायम भन्छ है। त्यो कायम चाहिँ के हो भन्दाखेरिमा चाहिँ अब यो स्टोमकमा जुन हामीले खाएको कुराहरू जुन स्टोमकमा जान्छ, स्टोमकमा गएपछि त्यहाँ भएको एसिडहरूले त्यसलाई ब्रेकडाउन गरेर एउटा चाहिँ सेमी डाइजेस्टेड बनाउँछ। सेमी डाइजेस्टेड, हेरेर लेख्दैछु मैले, सेमी डाइजेस्टेड बन्छ, त्यसलाई चाहिँ कायम भन्छ। यो चाहिँ कहाँ हुन्छ त, यो कहाँ हुन्छ, स्टोमकमा हुन्छ। केमा हुन्छ, स्टोमकमा हुन्छ। अब यो फेसेस भनेको त दिशा हो, दिशा त पक्कै पनि ड्युडेनम पछि बनिएन, यो त लास्टमा बनियो। लास्टमा के बाँकी रह्यो, कायल बाँकी रह्यो। कायल भनेको चाहिँ के हो, याद गर है, कायल भनेको चाहिँ यहीँ लेखाएको छ, कायल भनेको त भन्नै परेन। ड्युडेनम पछि है, ड्युडेनम पछि फुड चाहिँ मिल्की जुस लाइक, जसमा चाहिँ फ्याट बढी हुन्छ, याद गर है, फ्याट बढी हुन्छ, व्हाइटिस कलरको हुन्छ, जुन चाहिँ अब इन्टेस्टाइनमा जान्छ। सिम्पल बुझ, इन्टेस्टाइनमा भयो भने इन्टेस्टाइन, अब हुन त ड्युडेनम भनेको इन्टेस्टाइनै हो है, इन्टेस्टाइनमा भयो भने के सम्झिने, क्याल सम्झिने। स्टोमकमा भयो भने के सम्झिने, कायम सम्झिने, याद गर है। अनि माउथमा भयो भने के सम्झिने, माउथमा भयो भने चाहिँ के सम्झिने त, बोलस सम्झिने।
यति यो एमसिक्यू त पछि पनि सोध्न सक्छ नि त होइन, यति कुरा चाहिँ याद गर्नु पर्यो। अनि त्यसपछि यो दिशा त कहाँ हुन्छ सबैलाई थाहा छ त, बिहान बिहान सबै देखेकै हो होइन। ल अब अर्को छ most of the organ transplantation have rejection। अब हामीलाई थाहा छ एउटा अर्गान अर्कोलाई दिँदाखेरि के हुन्छ, रिजेक्सन हुन्छ है, रिजेक्सन हुन्छ। माया प्रेम त रिजेक्सन हुन्छ, अर्गान रिजेक्सन नहुने कुरै भएन होइन। ल अब यहाँनिर के कुरा बुझ्नु पर्यो भने लङ्स, किडनी, स्किन सबै एउटै क्याटेगोरीको छ कि यहाँ, यसो दिमाग लगाऊ। तर कर्निया चाहिँ अलिकति बेग्लै छ। कर्नियामा चाहिँ ब्लड भेसलहरू हुँदैन, जसले गर्दाखेरि चाहिँ यो रिजेक्सनको सम्भावना के हुन्छ, एकदमै कम हुन्छ। किन त्यहाँ मिलाउनु परेन नि त्यो ब्लडवाला सेटअपहरू चाहिँ। सिम्पल भाषामा, बुझ्ने भाषामा कि धेरै टाउको नदुखाइकन भन्दाखेरि लङ्समा मिलाउनु पऱ्यो, स्किनमा मिलाउनु पऱ्यो, किडनीमा मिलाउनु पऱ्यो, तर कर्नियामा चाहिँ मिलाउन त्यति साह्रो पर्दैन। त्यही भएर चाहिँ कर्नियाको ट्रान्सप्लान्ट चाहिँ रिजेक्सनको प्रब्लम चाहिँ हुँदैन भनेर बुझ्नु पऱ्यो। अब हाम्रो यो जुलोजीको क्वेसनको चाहिँ लास्ट क्वेसन छ। यहाँनिर लेखाएको छ what is the term called addition of। Addition भनेको जस्तै यो एउटा ठाउँ छ, यहाँ मान्छे मान्छे छन् यसरी, ओहो ल हेर है, मान्छे मान्छे छन् यसरी। अब यहाँ के भनेको छ, एडिसन अफ इन्डिभिजुअल भनेको बाहिरतिरबाट के भएको छ, एडिसन भएको छ, आउटसाइड। यो के भयो, आउटसाइड भयो। आउटसाइडबाट भित्रतिर आइरहेछन्, एउटा ठाउँतिर आइरहेछन् भने त्यसलाई के भन्ने, याद गर है। आई भनेको इन सम्झिने, ई भनेको एक्जिट सम्झिने। एक्जिट भनेको बाहिर जाने, इन भनेको भित्र आउने। भनेपछि यो पपुलेसन भित्र आयो, एक्स्ट्रा थपियो भने त्यसलाई के भन्नु पर्यो त, अब ई, आई भनेपछि इमिग्रेसन भयो भनेर बुझ्नु पर्यो है। यति कुरा चाहिँ याद गर्ने, इमिग्रेसन भनेको चाहिँ भित्र आउने, इमिग्रेसन भनेको चाहिँ बाहिर जाने, यो बाहिर जाने, यो भनेको चाहिँ के हो, भित्र जाने। डिस्पर्सन भनेको छरिने, माइग्रेसन भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने। ल अब लास्ट क्वेसन रहेछ अझै बाँकी, त्यो भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ डिजिजबाट सोधेको छ। Identify the pair of disease transmitted through contaminated food and water, पानी र खानाको कारणले सर्ने। अब यसो विचार गर त, कोलेरा भनेको डायरिया अ काइन्ड अफ, यो हो फुडबाट सर्छ। क्यान्डिडासिस भनेको त हाम्रो बडीमै हुन्छ क्यान्डिडा, यो क्यान्डिडा चाहिँ अपर्चुनिस्टिक हो, तिम्रो बडीमा एनी टाइम हुन्छ, मौका मिल्ने बित्तिकै त्यो लगाइहाल्छ कि फङ्गसहरू लगाइहाल्छ। भनेपछि यो होइन, भनेपछि यसको एन्सर डी हुन सकेन। टिबी त हावाबाट सर्छ, त्यही भएर यो पनि हुन सकेन। कोलेरा र टिबी, टिबी छ भनेपछि हुनै सकेन। भनेपछि टाइफाइड भनेको यो साल्मोनेला, यो फुड एन्ड वाटरबाट सरिरहेको हुन्छ, कोलेरा पनि अब फुड एन्ड वाटरबाट सर्छ। भनेपछि यसको एन्सर के भयो त, टाइफाइड एन्ड कोलेरा भयो। तिमीले एमसिक्यू पढ्दाखेरि के चाहिँ याद गर भने खालि एन्सर मात्रै हेर्ने होइन कि त्यसको अरू अप्सनहरूलाई पनि हेरेर एनालाइसिस गर्यो भने लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसको लागि सबैलाई इक्जामको लागि गुड लक है त।